स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। साथै केही महत्त्वपूर्ण बजारमा आएका बजार सम्बन्धी न्युजहरू पनि जोड्छौँ। सुरु गरौँ बजार सम्बन्धी केही न्युजहरूबाट। सुरुमा चाहिँ आज काठमाडौँमा गाई जात्रा मनाइँदैछ। आज नेप्से पनि बन्द छ, सार्वजनिक बिदा छ काठमाडौँमा आज। यस मानेमा नेप्सेको हेड अफिस पनि काठमाडौँ भएको कारणले आज शेयर बजार पनि बन्द छ। गाई जात्रा मनाउनु हुने सम्पूर्ण नेपालीहरूलाई गाई जात्रा पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्छु। अर्थमन्त्रीले फेरि भने शेयर बजार अर्थतन्त्रको ऐना हो, हामी शेयर बजार दिगो रूपमा बढेको हेर्न चाहन्छौँ। अर्थमन्त्री चाहिँ बजारप्रति निकै सकारात्मक छन् भन्ने कुराको सङ्केत हामीले स्टार्टिङदेखि नै पाइरहेका छौँ। फेरि घटिरहेको बजारमा उनले फेरि यत्तिको अभिव्यक्ति दिनु फेरि एउटा चाहिँ बजारको लागि एउटा मोटिभ हुन सक्छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शेयर बजारलाई परिपक्व र दिगो ढङ्गले बढाउनका लागि नीतिगत र संरचनागत प्रबन्ध गरी प्रविधिको प्रयोगमा जोड दिने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको दिगो आर्थिक विकासका लागि नीतिगत सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले पछिल्ला दिनहरूमा शेयर बजारको बारेमा प्राय चर्चा हुने गरेको भन्दै शेयर बजार अहिले उत्साहित रहेको बताए। पछिल्ला दिनहरूमा शेयर बजारको प्राय चर्चा हुने गरेको छ, चर्चाका निम्ति मैले केही भन्नु छैन। अर्थमन्त्री पौडेलले भने, यति चाहिँ भन्छु, शेयर बजार अहिले उत्साहित छ। त्यस्तै उनले शेयर बजार अर्थतन्त्रको ऐना भएको भन्दै शेयर बजारले अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित पनि गर्ने पनि उल्लेख गरेका छन्। सरकारले लिएका नीतिहरूका कारण शेयर बजार उत्साहित रहेको अर्थमन्त्रीको भनाइ छ। उनले सरकारले दिगो स्थिर ढङ्गले शेयर बजार अघि बढेको हेर्न चाहेको भन्दै इन्साइडर ट्रेडिङका कुराहरू र लगानीकर्ताले को लगानी नडुबोस् भन्ने सुझावमाथि सरकार गम्भीर रहेको बताएका छन्। हामी दिगो स्थिर ढङ्गले शेयर बजार बढेको देख्न चाहन्छौँ। त्यसका निम्ति आवश्यक पर्ने नीतिगत प्रबन्ध, आवश्यक पर्ने संरचनागत प्रबन्ध, आवश्यक प्रविधिको प्रबन्ध मैले तीन पक्षमा ध्यान दिनुपर्ने आवश्यकता देखेको छु। उनले भने शेयर बजारलाई परिपक्व र दिगो ढङ्गले अघि बढाउनका लागि नीतिगत प्रबन्ध, संरचनागत प्रबन्ध र कतिपय प्रविधिको पनि प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि सरकारको ध्यान गइरहेको छ। इन्साइडर ट्रेडिङका कुरा र लगानीकर्ताको लगानी नडुबोस् भन्ने सुझाव दिनुभएको छ। यसमा हाम्रो गम्भीर ध्यान छ भनेर उनले अभिव्यक्ति दिएका छन्। अभिव्यक्ति सकारात्मक छ। यसैलाई फरक फरक ढङ्गले लेखेका छन् विभिन्न न्युज च्यानलहरूमा। शेयर बजार अर्थतन्त्रको ऐना हो, हामी शेयर बजार दिगो र स्थिर ढङ्गले अघि बढेको देख्न चाहन्छौँ। अर्थमन्त्री पौडेल अर्थ संसारमा पनि त्यही कुरालाई डिफ्रेन्ट ढङ्गले लेखिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शेयर बजारलाई दिगो ढङ्गले अघि बढेको देख्न चाहेको बताएका छन् भनेर थप कुरा यसमा लेखिएको छ। बीचशालामा पनि त्यही कुरा लेखिएको छ। शेयर बजारको उत्साहलाई दिगो बनाउने अर्थमन्त्रीको उद्घोष भन्छन्, यत्तिकैमा चित्त बुझाएर बस्दैनौँ, तीव्र प्रगति चाहिएको छ। अलिक फरक तरिकाले लेखिएको छ, लगभग कुरा र सार त्यही हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शेयर बजारमा देखिएको उत्साहलाई सरकारले मर्न नदिने बरु अझ दिगो र स्थिर बनाउने उद्घोष गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले बजारमा देखिएको उत्साहलाई दिगो बनाइराख्न आवश्यक संरचनागत, नीतिगत र प्रविधिगत सुधारका लागि सरकार कटिबद्ध रहेको समेत बताएका छन्। शेयर बजार अहिले उत्साहित छ, हामीले भन्ने गरेका छौँ। शेयर बजार अर्थतन्त्रको एउटा ऐना हो, यसले अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ। पौडेलले भने सरकारले लिएको नीतिकै कारण बजार उत्साहित छ। हामी शेयर बजारमा आएको उत्साहलाई दिगो र स्थिर ढङ्गले अगाडि बढेको देख्न चाहन्छौँ। त्यसका लागि गर्नुपर्ने सबै खालका सुधारहरूमा सरकारको ध्यान गएको छ। उनले शेयर बजारप्रति आफ्नो अर्थ मन्त्रालयको विशेष ध्यान गएको उल्लेख गर्दै थपै बजार दिगो हुनुपर्छ, तर यो सँगसँगै नीति लगानीकर्ता डुब्नुहुन्न, कर्नरिङ जस्ता विकृतिहरू बजारमा आउनुहुन्न, यस सम्बन्धी आएका सुझावप्रति हामी गम्भीर छौँ। हामी यस्ता समस्याहरूको समेत समाधानसहित अगाडि बढ्नेछौँ। उनले सरकारको पहल कदमी र लिएको लचक नीतिका कारण शेयर बजार मात्र नभई अर्थतन्त्रका अन्य क्षेत्रमा समेत उत्साह देखिएको दावी गरेका छन्। उदाहरण प्रस्तुत गर्दै उनले अगाडि बढ्ने सरकारले प्राप्त गर्ने राजस्व गत साउनको तुलनामा 2081 साउनमा 20.1% बढेको छ। पुँजीगत खर्च गत साउनको तुलनामा 9 गुणाले बढेको छ। शिथिल रहेको घर जग्गा कारोबारमा पनि गत साउनको तुलनामा यो साउनमा 11% को बढोत्तरी देखिएको छ। घर जग्गा क्षेत्रबाट प्राप्त हुने राजस्व समेत बढेको छ। उनले समग्र अर्थतन्त्रमा आएको सकारात्मक परिवर्तनलाई जनताले सरकारप्रति गरेको विश्वास तथा सरकारले गरेका निर्णयहरूको प्रभावको रूपमा समेत अर्थाएका छन्।
उनले शेयर बजार र अर्थतन्त्रका अन्य क्षेत्रमा देखेको सुधार पर्याप्त नभएको भन्दै यतिमै चित्त बुझाएर सरकार नबस्ने समेत उद्घोष गरेका छन्। हामीलाई तीव्र गतिको प्रगति चाहिएको छ। आर्थिक क्षेत्रमा देखिएका समस्याहरूको शीघ्र समाधान चाहिएको छ। सरकारले यी सबै विषयलाई महत्त्व दिएर आफ्नो काम गर्छ। उनले भने, हामी निजी क्षेत्रको मनोबल बढाउने गरी अगाडि बढिरहेका छौँ। अहिलेको सरकार निजी क्षेत्रको अभिभावकको भूमिकामा रहन्छ। तपाईहरूले कुनै असहज महसुस गर्नु पर्दैन। बिहार र हरियाणा राज्यलाई थप 251 मेगावाट विद्युत निर्यात गर्ने अनुमति, प्रति युनिट बिक्री दर 8 रुपैयाँ 72 पैसा। नेपालले द्विपक्षीय सम्झौता बमोजिम भारतका बिहार र हरियाणा राज्यलाई थप 251 मेगावाट विद्युत निर्यात स्वीकृति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले हरियाणा राज्यलाई थप 125 मेगावाट र बिहारलाई 125 मेगावाट मध्यकालीन सम्झौता बमोजिम निर्यात गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। 10 जलविद्युत आयोजनाबाट उत्पादित 125 मेगावाट विद्युत बिहारलाई र 2 जलविद्युत आयोजना उत्पादित 125 मेगावाट विद्युत हरियाणा राज्यका विभिन्न कम्पनीहरूलाई बिक्री गरिनेछ। प्राधिकरणले हरियाणा राज्यलाई हाल 209 मेगावाट विद्युत बिक्री गरिरहेको छ। नेपालमा खपत गरी अतिरिक्त वर्ष भएको वर्षायामको विद्युत हरेक वर्ष जुनदेखि अक्टोबरसम्म बिहार र हरियाणालाई बिक्री गरिनेछ। यो सँगै मध्यकालीन सम्झौता बमोजिम भारतका राज्य स्तरका वितरण कम्पनीहरूलाई बिक्री गरिने विद्युतको परिमाण 360 मेगावाट पुगेको छ। आगामी अक्टोबरबाट बिक्री गर्ने विद्युतको बिक्री दर प्रति युनिट 8 रुपैयाँ 72 पैसा 5.45 भारु रहेको छ। गत वर्ष हरियाणालाई बिक्रीका लागि स्वीकृति दिएको 209 मेगावाटको प्रति युनिट दर 8 रुपैयाँ 40 पैसा 5.25 भारु छ। यसमा भारततर्फको प्रसारण लाइन शुल्क, चुहावट, ट्रेडिङ मार्जिन लगायतका सम्पूर्ण कर तथा शुल्कहरू प्राधिकरणले बेहोर्नुपर्नेछ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। भारतको एनर्जी एक्सचेन्ज आइएक्सको real time market day ahead बजारमा प्रतिस्पर्धी दरमा र मध्यकालीन विद्युत सम्झौता बमोजिम हरियाणा राज्यलाई बिक्री गरिरहेको छ। भारतबाट स्वीकृत पाएसँगै अब बिहारमा पनि विद्युत बिक्री सुरु हुनेछ। प्रतिस्पर्धी बजार र मध्यकालीन सम्झौता बमोजिम भारतका बजारमा 28वटा आयोजनाहरूबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री हुनेछ भनेर यो त अब विद्युत निर्यात हुने कुरा पनि हाम्रो लागि सकारात्मक कुरा भयो। यसले समग्र अर्थतन्त्रलाई पनि सकारात्मक असर गर्छ। विद्युत सेक्टर, हाम्रो हाइड्रो पावर सेक्टरलाई पोजिटिभ पर्न सक्छ। त्यस कारणले पनि म दुईवटा न्युजहरू चाहिँ आज सबै न्युजहरू चाहिँ बजारलाई सकारात्मक प्रभाव पार्ने खालकै छन्। बढ्न थाल्यो सेयर धितो कर्जा, ठुलो लगानीकर्ताले धेरै लिन थाले सेयर लोन भनेको छ। यो सबै तीनवटा न्युजहरू जति पनि छ यो बजार मैत्री न्युजहरू छ है, पोजिटिभ इफेक्ट पार्ने खालको न्युज छ। अब सबै कुराहरू राम्रो छ, सबै कुराहरू पोजिटिभ छ, तर हामी प्राविधिक रूपमा मात्रै अलिकति करेक्सनको अपेक्षा राख्न सक्छौँ। अरू सबै कुराहरूले बजारलाई सपोर्ट गरेको देखिन्छ। टेक्निकल्ली मैले भनिरहेको छु। अब बुलिस बजारमा सपोर्टमा सधैँ आउँछ भन्ने त हुँदैन, तर निकै लामो समयदेखि लगातार बढेको कारणले 2900देखि 2800 बिचको यो करेक्सन चाहिँ हुन सक्ने सम्भाव्यतालाई नकार्न सकिँदैन। यतिको करेक्सन दिएर बजार बढ्छ अथवा यही लेभलमा केही समय साइडवेज बसेर बजार बढ्छ भने दिगो सस्टेनेबल हुन्छ भन्ने चाहिँ एउटा आम विश्वास पनि हो। हेरौँ, let's see what happens होइन। अब यो लेभलमा के गर्ने भन्ने सन्दर्भमा त मैले अगाडिका भिडियोहरूमा पनि तपाईँहरूलाई अपडेट गराइ नै हालेको छु है त। अब जिज्ञासाहरू जोडौँ तपाईँहरूका। हिमालयन ब्याङ्कको कुरा गर्नुभयो, एचबिएल के गरौँ अब भन्नुभएको छ। पछिल्लो दुई दिन पनि भोल्युम सहित बढेको हुनाले आत्तिनु परेन। अहिले तत्कालको लागि चाहिँ रेसिस्टेन्स एरिया 298लाई फेस गरेको छ। अब यत्तिकै यसलाई तोड्न सकेन, यहीँबाट बिस्तारै तलतिर आउने खालको सिम्टम्स देख्नुभयो भने 260सम्मको करेक्सन हुनसक्छ। त्यसको लागि तपाईँले एकपल्ट प्रफिट बुक गर्दा पनि भयो। यसलाई विथ भोल्युम तोड्यो भने यसको यात्रा 340को बन्छ। त्यसपछि फेरि हामी नयाँ एनालाइसिस गर्छौँ। रेगुलर भ्युवर भन्नुहुन्छ, धन्यवाद। जिएफसिएल कस्तो छ भन्नुहुन्छ। जिएफसिएल अलिकति धेरै नै बढिसकेको छ। गुडविल फाइनान्स तत्कालको लागि चाहिँ करेक्सन मोडमा छ होइन, त्यस कारण खातामा हुनेहरूले पनि प्रफिट नै बुक गर्ने हो अहिलेलाई। कमसेकम 1000सम्मको पहिलो करेक्सन, त्यसपछि 880 हुँदै 700सम्मको करेक्सन, यी तिनवटा जोनबाट स्पष्ट फर्किने सङ्केत नआउँदासम्म तत्काललाई प्रवेश नगरेको राम्रो भन्ने लाग्छ मलाई चाहिँ है। निफ्रा अफी के गरौँ, सेल या होल्ड भन्नुहुन्छ। निफ्राले एउटा करेक्सन दिएको छ अथवा यही लेभलमा केही दिन साइडवेज बसेको छ होइन।
करेक्सन जान्छ ठुलो नै भने पहिलो सपोर्ट 320 र 300 दोस्रो सपोर्ट हो। लङ टर्मको लागि त्यो किनेर राख्ने लेभल हो भन्ने लाग्छ मलाई यी लेभलहरू चाहिँ। तपाईँले अहिले अब लङ टर्म होल्डरहरूले लङ टर्म राख्ने भनेर किन्नुभएका साथीहरूले होल्ड गर्ने हो। सर्ट टर्म ट्रेडरहरूले एकपल्ट प्रफिट बुक गरेर के भने 320 र 300 वा 280, बढीमा 260 भनौँ न, यी लेभलहरू हेरेर फर्किने सङ्केत आएपछि इन्ट्री गर्नु पर्यो। के भने चाहिँ 336 माथि विथ भोल्युम क्लोज दियो भने इन्ट्री गर्नु पर्यो। अहिले तपाईँ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ कि दिँदैन भनेर कुर्न पनि सक्नुहुन्छ। सर्ट टर्म ट्रेडरले पार्सियली प्रफिट बुक गर्दा हुन्छ भने लङ टर्म इन्भेस्टरले चाहिँ केही गर्नु पर्दैन, होल्ड गर्दा हुन्छ भन्ने लाग्छ मलाई। अपीको कुरा छ, अपी चाहिँ बुलिस सेन्टिमेन्टमा छ अहिलेसम्म हेर्दाखेरि, तर अलिकति सानो करेक्सन आउने हो कि भन्ने सम्भाव्यता छ। पछिल्लो दिनमा चाहिँ केही करेक्सन दिएको छ र भोल्युमले पनि करेक्सनकै सङ्केत गरेको छ। रेसिस्टेन्स एरियामा रियाक्सन आउनु स्वाभाविक हो। 320 है सपोर्टको लेभल, 340, यही दुईवटा लेभल हेर्नुहोस्। ठुलै करेक्सन भए 300 हो, तर मलाई त्यस्तो 300सम्म नै आउँछ जस्तो चाहिँ लागेको छैन। पहिलो दोस्रो तेस्रो सपोर्ट दिनेबाट फर्किने चान्स रहन्छ। सर यो HIDCLP किन्न बेच्न सजिलै मिल्छ, अहिले किन्न कस्तो हुन्छ? रोक्नुहोस् केही समय भन्छु म त होइन। सिधै डबल भएको छ, सिधै डबल भएको छ, किन्ने नै हो भने पनि करेक्सन हुन दिनुहोस् होइन। कहाँनिरबाट स्पष्ट रूपमा फर्किने सङ्केत आउँछ, जस बढ्यो भन्दैमा सिधै बढ्ने होइन, करेक्सन आउँछ, अनि त्यो बेला चाहिँ थप्नु होला। सिवाइसिएल सेल टार्गेट आइजिआईको बाई भन्नुहुन्छ। आइजिआई बाई जोनतिर छ है, लङ टर्मको लागि एकदम बेस्ट बाई जोन भन्छु म चाहिँ। हुन त यो 680सम्म आउन सक्छ, अब विथ भोल्युम डाउन भइरहेछ भनेपछि सपोर्टतिर आउला। 680 660 यही लेभल चाहिँ किनेर राख्ने लेभल हो। अनि यसको लगभग बुलसम्मको टार्गेट मैले यो मूल्यबाट 700बाट पनि डबल भनेको छु, 1400 जतिको टार्गेट हुन्छ बुलसम्म। अब सानो सानो सर्ट टर्म फ्रेममा चाहिँ अब सानो सानो टार्गेटहरू हुन्छ। बाईको लागि राम्रो देखेको छु मैले आइजिआई, रिपोर्ट पनि निकै राम्रो निकालेको छ होइन। बाईको लागि मैले नन लाइफमा अहिले आइजिआई युआइएल पनि राम्रो सपोर्ट एरियामा आइसकेको 750 है, एकदम राम्रो 725सम्म झर्न सक्छ। अनि एचइआई यो तिनवटा चाहिँ राम्रो करेक्सन दिएर बाइजनको नियरी फेरिमा आइसकेका छन् भन्ने लाग्छ। सिवाइसिएलको कुरा छ, अनि यो नन लाइफबाट वासै लिस्ट राख्नु भए पनि भयो है त्यो तिनवटा कम्पनी। सिवाइसिएलको कुरा गर्दा रिभर्सलको सङ्केत छ, let's see what happens है। यसको रिपोर्ट, यसको सप्लाई थोरै नै छ 8,53,000। रिपोर्टको आधारमा 14को इपिएस हो, नेटवर्थ 222। यसको लाभांश क्षमता चाहिँ यसमा देखाएको रहेनछ है, मेरो सेयरमा छ कि मैले एउटा भिडियोमा चाहिँ सबैको बताइदिएको छु, त्यहाँबाट पनि तपाईँले सबैको हेर्न सक्नुहुन्छ। यहीँ पनि रहेछ लाभांश क्षमता, अब्बलदेखि नेक्स्ट कुन लघु क्षमता कति भनेको छ। क्षमता चाहिँ तपाईँको हामीले सिवाइसिएलको लाभांश क्षमताको कुरा गरियो हामीले होइन, सिवाइसिएल देखाएको छैन यसमा 11%को लाभांश क्षमता छ। अब मूल्य चाहिँ अलिकति महँगो भयो है, मूल्य चाहिँ महँगो भयो, होल्ड गर्नुहोस्। तपाईँको यसले चाहिँ 1479 1500 भन्दा माथि सस्टेन हुँदासम्म चाहिँ होल्ड गर्नुहोस्। त्यसलाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति करेक्सन 1400सम्मको हुनसक्छ है। लामो समयदेखि यो साइडवेजमा छ। एडीबाट हेर्दाखेरि यो साइडवेजमा अकुमुलेसन छ या डिस्ट्रिब्युसन हेर्नु पर्दाखेरि त्यस्तो खासै एग्रेसिभ केही पनि छैन कि साइडवेजमै छ, बाई नै हो कि सेल नै हो भन्ने टाइपको साइडवेजमै छ। एडी पनि साइडवेजमा बसेको छ। अब यहाँबाट तलतिर लाग्यो भने एडी डिस्ट्रिब्युसन देखिन्छ होइन। अब यही नै उम्मिदको लेभल हो, यहीँबाट फर्किनुपर्ने हो। सप्लाई कम भएको हुनाले सेक्टर चल्यो भने चाहिँ तीव्र गतिमा अगाडि बढ्छ। सानीमा जिआइसी 760मा किने तर लगत्तै झऱ्यो, अब यसको अवस्था के होला? आगामी 2 महिनामा कति लक्ष्य राख्न सकिन्छ होला भन्नु। 760मा सानीमा जिआइसी अलिकति माथि चाहिँ तपाईँ जानुहुनेछ है। सानीमा जिआइसीमा 706 720 पहिलो सपोर्ट, 676 दोस्रो सपोर्ट है। यही लेभल बढी झर्ने ठाउँ भनेको। अनि ब्रेकआउट दियो भने यसले नयाँ हाई बनाउँछ। अब झन्डै 100-200 पोइन्ट माथि हेर्ने ठाउँ छैन है, त्यही नै हो, बाई नै भएको छ पछिल्लो दिन पनि, यस्तो आत्तिहाल्नुपर्ने अवस्था म देख्दिनँ।
एनआरआइसी र एनटिसी बाई गर्ने एन्ड टार्गेट भन्नुहुन्छ। एनआरआइसी करेक्सनमा छ, एनआरआइसी करेक्सनमा गएर अहिले 903मा छ। बाई जोन भनेको 840 पहिलो बाई जोन हुन्छ। एकदम ह्याप्पीली डिस्ट्रिब्युसन गरेको देखिन्छ यसमा। सेल ह्याप्पी आयो, 840मा बाई गर्ने अनि टार्गेट चाहिँ 1000 जतिको बन्छ। अनि अर्को छ तपाईँको एनटिसी पनि पछिल्लो समय राम्रो स्विङ दियो होइन, राम्रो बढेको, करेक्सन स्वाभाविक छ। 1080लाई ब्रेकडाउन दियो भने तपाईँले अलि तलै किन्न पाउनुहुन्छ, कमसेकम 1000 वा 950सम्म पनि है। त्यसकारण आत्तिनु परेन, यसमा पनि करेक्सन मोडमा छ यो पनि। यसको अहिले त डिभिडेन्ड क्यापासिटी पनि घटेर आएको छ, 36 छ, सधैँ 40 हुन्थ्यो होइन, यसले दिने भनेको क्यास हो। इपिएस पनि घटेर आएको छ, नेटवर्थ चाहिँ राम्रै छ। रिपोर्ट अलिकति खस्किएर आयो एनटिसीको पहिलाभन्दा। एमइएलको बाइङ एन्ड सेलिङ, एमइएल अब यस्तो तपाईँहरू धेरै बढिसकेको कम्पनीमा बढी आँखा लगाउनुहुन्छ, त्यही भएर प्रब्लम हुने हो। एक दिन सर्किट लागेको थियो, अब बाइको लागि 300 कमसेकम हेरौँ है, 300 त कमसेकम हेर्नु आउन सक्छ। यो ग्याप फिल गर्ला कि 311 कमसेकम। एकेपिएल के गर्ने होला भन्नुहुन्छ। एकचोटि प्रफिट बुक गर्दा राम्रो, 50% गर्नुहोस्, त्यसपछि तल आउँदा फेरि थप्नुहोला। अधिकांश कम्पनीहरू करेक्सन मोडमै देखिन्छन्। केआरबिएलको बारेमा हजुरको एनालाइसिस के हुन्छ भन्नुहुन्छ। पहिलो कुरा त यो फन्डामेन्टल भन्दा पनि ट्रेडिङ टाइपको स्टकको सप्लाई कम भएको कारणले ट्रेडरहरू हाबी छन्। 800 पुगिसक्यो है भोल्युम सहित। यो त एक हिसाबले अब खेलाडी लागेर यस्तो भयो, मैले भन्नुपर्दा त्यही भन्छु होइन, पुरानो हाईलाई तोडिसक्यो, अझै पनि बुलिस सेन्टिमेन्ट छ, विथ भोल्युम इन्क्रिज भइरहेछ, 800 पुग्यो। हाइली अलर्ट हुने, होल्ड गर्ने, जब सेलिङ आउन थाल्छ रेड क्यान्डल बन्छ निस्किने। एसएफसिएल, सिएफसिएल, एस जिएफसिएल, एमकेएचसी सेल टार्गेट हेरिदिनुहोस् अनि जिएफएल, पिएफएल बाइजन बताइदिनुहोस् रे। कति थोरै स्टक सोध्नुभयो हजुरले। एसएफसिएल, जिएफसिएल, एसएफसिएलको कुरा छ। एसएफसिएलको सेल जोनमै छ अहिले, 735 भन्दा तलतिर क्लोज दिन थाल्यो भने तल आउँछ। तपाईँ योभन्दा तलतिर क्लोजिङ दियो भने बेच्ने, नत्र होल्ड गर्नुहोस्, नयाँ हाई बनाउन सक्छ एसएफसिएलको केसमा। अनि सिएफसिएल र जिएफसिएलको कुरा छ। सिएफसिएलको कुरा गर्दाखेरि 712तिरसम्म आउन सक्छ, त्यता बाइकको लागि हेर्न सकिन्छ सिचुएसन हेरेर। 625बाट बढेको देखिन्छ पछिल्लो समय, पुरानो हाई टच गरेको छ, एउटा करेक्सन चाहिँ वाञ्छनीय छ है, तर बेचिहाल्नुपर्ने आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। फाइनान्स समग्रमा सेलिङ आयो भने मात्रै हो, नत्र यसमा चाहिँ पछिल्लो समय मैले बाई नै भोल्युम बढी देखेको छु है। एमकेएचसीमा करेक्सन लगभग सकियो, 296 सपोर्ट नै छ, त्यो लेभलमा हामी रिइन्ट्रीको लागि हेर्न सक्छौँ। जेएफएल र पिएफएलको बाई जोन भन्नुहुन्छ। जेएफएल एकदमै कमजोर फन्डामेन्टल छ, पहिलो सपोर्ट 700 अनि 600 किन्ने ठाउँ 665मा छ पिएफएल, पहिलो सपोर्ट यही नै हो 665 नै। डिस्ट्रिब्युसन निरन्तर चलेको कारणले यो भइरहेको छ। अनि 665 अनि 613 जति भनौँ न दोस्रो सपोर्ट, ती लेभलहरूमा आयो भने बाईको लागि हेर्दा हुन्छ। सर सिजेडबिआइएल र एडिबिएल बाई गरेको के होला भन्नुहुन्छ। सिजेडबिआइएल ठिकै छ, तर तपाईँले रेसिस्टेन्स एरियामा बाई गर्नुभयो, सेलिङ आएको छ, करेक्सनको सम्भाव्यता अधिक छ। 260, 238 है बाई गर्ने लेभल है, थप्ने लेभल, तर ब्याङ्कमा आत्तिनु पर्दैन, त्यही पनि 300 मुनिको ब्याङ्कमा झनै आत्तिनु पर्दैन, बुलसम्म 400-500 पुगि नै हाल्छन्। एडिबिएलको कुरा छ, 410मा छ, केही करेक्सन आउन सक्छ। 400 पहिलो सपोर्ट, 367 दोस्रो, 367मा आयो भने त मजाले लिनुभयो हुन्छ है। निफ्रा र आइएलआई किन्न यसो सेल टार्गेट भन्नुहुन्छ। निफ्राको कुरा हामीले गरिसक्यौँ। अनि I'm life पनि कम बढेको, आइएलआई कम बढेको लाइफ इन्सुरेन्स हो। यसलाई बेच्ने भन्दा पनि यसलाई किन्ने र थप्ने बारेमा सोच्नुहोस् भन्ने सुझाव हो मेरो। 550को पेरिफेरमा आयो भने किन्ने र थप्ने अनि लङ टर्म राख्ने, बुलसम्म कमसेकम 1000 हो यसको टार्गेट। जेबिएलबी र सिबिबिएल भन्नुभएको छ। जेबिएलबीको कुरा गर्दा 1700 पहिलो सपोर्ट हो, 1580 दोस्रो, ती लेभलहरूमा आयो भने किनेर राख्दा हुन्छ। लङ टर्मको लागि बेस्ट बाई जोन अबको लागि त्यही हुनसक्छ। अहिले 1880 झन्डै 1900 पुगेर फर्केको छ, 200 अङ्कको करेक्सन दिइसकेको छ। अब तपाईँले यसलाई बाईको लागि हेर्ने बेला हुँदैछ है, होल्ड गर्ने हो, लङ टर्मको लागि बेस्ट स्टक हो यो पनि। जेबिएलबी र सिबिबिएलको कुरा, सिबिबिएल पछिल्लो समय राम्रो बढेको छ होइन। सिबिबिएल अब भोल्युम सहित बढुन्जेल होल्ड गर्नुहोस्। 1150 देखि 1179मा यसको पहिलो सेलिङ टार्गेट बन्छ है त। सर समता र एसएमबी एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। समताले निकै राम्रो करेक्सन दिइसकेको छ, अब बाई गर्ने बेला हुँदैछ समताको। 973, 980, 937 यी लेभलहरूमा बाई गरेर राख्ने हो। केही समयमा अब भनौँ न माइक्रोमा स्विङ सुरु भयो भने चाहिँ यसको र्याली चाहिँ निकै राम्रो हुनसक्छ, किनभने राम्रो करेक्सन दियो। झन्डै 1300बाट 300 अङ्कको गिरावट भएको छ, कमसेकम पनि 150 अङ्क बढ्यो भने पनि 1150सम्म त पुग्ने नै देखिन्छ। माइक्रोको पालो आउँदा राम्रो पर्फर्मेन्स गर्न सक्ने स्टक बन्न सक्छ। एसएमबीले पनि राम्रो करेक्सन दिएको छ है, सप्लाई यसको कम छ, 3 लाख समथिङ मात्रै हो। 1599सम्म आउन सक्छ, आउन चाहिँ त्यहाँ आयो भने चाहिँ मजाले लिएर राख्नुहोस्। यसको 2000 पहिलो टार्गेट बन्छ, 1859 पहिलो, 2000 दोस्रो, 2500 तेस्रो अब फर्किँदाखेरि टार्गेटहरू। सर एसएचइएल न्यादी र साहसको भन्नुभएको छ। एसएचइएल सेलको अहिले प्रफिट बुक गर्नुहोस्, 256सम्म झर्न सक्छ। न्यादी चाहिँ 360, 337सम्म करेक्सन आउन सक्छ। यसको लकिङ पिरियड पनि नजिक आउँदैछ है, बिर्सिनु भएन त्यो कुरा, लकिङ पिरियड नजिक आउँदैछ। 24को 11 महिना 22 तारिकमा हो। यसको टोटल किता 22,50,000 हो है। तपाईँले बाईको लागि 337को लेभलमा आउँछ भने हेर्न सक्नुहुन्छ। एसकेबिबिएल लङ टर्मको कति पुग्छ भन्नुहुन्छ, 1800 देखि 2000। बिएचपिएल र पिएससिएलमा कुन ठिक होला सर भन्नुहुन्छ। एकदम हाई रिस्क मन पराउनेहरूले चाहिँ हाई रिस्क फास्ट पेनको लागि बिएचपिएल ठिक हुन्छ होइन, अलि लेस रिस्क लिनेहरूको लागि पिएससिएल ठिक हुन्छ है त। जिआइएलबी 1433मा किनेको थिएँ लास्ट विक, आज घटेको थियो, फेरि 1368मा थपेँ, कस्तो होला? नथप्नु पर्थ्यो कि यसलाई, यसको कम डिभिडेन्ड क्यापेसिटी होइन, अलिक महँगो भयो नि त यो। साइड डिस्ट्रिब्युसन छ है। 18,57,000 किता सप्लाई भएको, यसको लाभांश क्षमता कम देखिएको छ। अनि अरू त ठिकै हो बरु, तर तपाईँले योभन्दा सस्ता कम्पनीहरू योभन्दा राम्रो लाभांश क्षमता भएका पाउनुहुन्छ, त्यस कारणले भनेको। बरु तपाईँले एएलबिएसएल नयाँ लिनुभएको भए राम्रो हुन्थ्यो। यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी 22% छ भनेपछि 15 ढुक्कले पाइन्छ, घटिरहेको छ, अझै तल पाउने चान्स पनि छ, 1040सम्म आउन सक्छ। किनेर राख्यो भने चाहिँ यसमा बेटर हुने देख्छु, किनभने किता पनि कम छ नि, 2020.50 भनेपछि 20,53,000, 20.5 लाख भनौँ न किता भएको यो कम्पनीले तपाईँलाई निकै राम्रो रिटर्न दिनेछ फ्युचरमा भन्ने लागेको छ। सर यो एसपिडिएल, युपिसिएल, युएनएचपिएल छ। एसपिडिएल करेक्सन हुनसक्छ 320सम्म। युपिसिएलको कुरा गर्दा पनि केही करेक्सन हुनसक्छ, तपाईँको 300, 280, 268 तिनवटा जोन सपोर्ट जोनहरू है, आउन सक्ने ठाउँ भनेको यिनै तिनवटा हो।
त्यसपछि सर SWBBL, NTC, HRL, IGI बाहिर IGI भइसक्यो, NTC भइसक्यो, SWBBL बाँकी है। SWBBL पनि पछिल्लो समय रिपोर्ट राम्रो आएसँगै निकै राम्रो पर्फर्मेन्स गरेको छ। लङ टर्मको लागि पनि किनेर राख्न मिल्ने बनेको छ। 1100 पहिलो सपोर्ट अनि 1040 तिरको दोस्रो सपोर्टहरूमा आयो भने मजाले किनेर राख्नुहोस्, राम्रो हुन्छ। यसमा पनि यसको पनि लाभांश क्षमता 20% भन्दा माथिकै छ, तर NPL अलिकति बेसी छ। सर GBLBS छ, धेरै भो बाई गरेको, बढ्दैन त भन्नुहुन्छ। ग्रामीण विकास रिपोर्ट नराम्रो आएपछि त निस्किनु पर्थ्यो नि तपाईँले, हैन? यसको रिपोर्ट नराम्रो आएपछि पनि थुप्रै पटक 900मा बेच्ने मौका दियो। अब तपाईँ कहाँ किन्नु भएको थियो, तर रिपोर्ट नराम्रो आएपछि एकचोटि निस्किनु पर्थ्यो। यसको करेक्सन हुनसक्छ 800 देखि 765सम्म। कित्ता 29,48,000 हो। अब यति नै बराबरको कित्ता भएको कम्पनीहरू चाहिँ राम्रो डिभिडेन्ड क्यापेसिटी भएका पनि छन्, जस्तो तपाईँलाई अझै पनि मेरोतिर सिफ्ट हुँदाखेरि राम्रै हुन्छ कि है। 871मा छ, यसको त 14% लाभांश क्षमता छ है। त्यस कारणले राम्रो फन्डामेन्टल भएकोतिर लाग्ने कि साथी भन्ने सुझाव मेरो। त्यस्तै खालको अर्को कम्पनी दिएँ नि त मैले हजुरलाई। आशा लघुवित्त र CBBL बाइजोन भन्नुहुन्छ। आशाको कुरा मैले गरि नै सकेँ। CBBL को कुरा गर्दाखेरि CBBL 1040, पहिला 1150 पुग्ला, त्यसपछि 1080 पहिलो सपोर्ट अनि 1040 चाहिँ दोस्रो सपोर्ट। त्यसै गरी यो JBLB को कुरा त्यति आउँदैन किन होला, लिस्टमा एन्ड भिडियोहरूमा पनि त्यति छैन, रिपोर्ट आएको छैन र इन्भेस्टमेन्टको लागि मैले थोरै लिएको थिएँ 1400तिर, अब यसमै एड गर्दा ठिक कि अरूमै? यसको बोनस डिभिडेन्डहरू के छ प्लिज भनिदिनुहोस्। पहिलो कुरा JBLB को बोनस नआउने भन्ने होइन, यस मिस गरेको रहेछ। यसमा यो लिस्टमा पनि JBLB छैन होइन, तर यसको चाहिँ रिपोर्ट त राम्रो छ, एकदमै राम्रो छ। तपाईँ डराउनु पर्ने अवस्था छैन। यसमा चाहिँ यो मेरो लगानीले JBLB को लगभग मिस गरेको देख्छु मैले है। मेरो लगानीले JBLB को सबै कुराहरू मिस गरेको छ। त्यसमा सकेसम्म अपडेट भएको मैले पाइनँ। ल हेर्नुहोस् कस्तो राम्रो छ JBLB। तपाईँलाई रिपोर्टबाटै बताउँ होइन, लघुवित्तको नाफा 46%ले बढेको छ र प्रमुख सूचकहरूमा पनि उछाल नै आएको छ है। राम्रो देख्छु म चाहिँ। यसमा पनि फेरि यसमा पनि सबैको रहेछ, JBLB को मात्रै हेर्न खोजेको, माफ गर्नु त्यो 46% चाहिँ समग्रको आयो। लघुवित्त यहाँ छ। JBLB को रिपोर्ट त राम्रो छ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 58 करोड 22 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 43.67%ले धेरै हो। यस संस्थाले अघिल्लो वर्ष 40 करोड 52 लाख रुपियाँ नाफा कमाएको थियो। संस्थाको खुद ब्याज आम्दानी पनि 1 अर्ब 49 करोड 30 लाखबाट बढेर 1 अर्ब 67 करोड 8 लाख रुपियाँ कायम भएको छ। खुद ब्याज आम्दानी बढ्दा नाफामा सुधार आएको। यता कम्पनीको इम्पेरिमेन्ट चार्ज पनि सामान्य अङ्कले बढेको छ। इम्पेरिमेन्ट चार्ज 37 करोड 34 लाख रुपियाँबाट बढेर 37 करोड 91 लाख पुगेको छ। उक्त पुँजी 1 अर्ब 34 करोड 75 लाख 18 हजार रुपियाँ रहेको जीवनको जगेडा कोषमा 1 अर्ब 43 करोड 64 लाख रुपियाँ जम्मा छ। त्यसैगरी वितरणयोग्य मुनाफाको कुरा गर्दाखेरि 86 करोड 82 लाख रुपियाँ देखिन्छ। उक्त रकमबाट यसले 64.43% सम्म लाभांश दिन सक्ने क्षमता राख्दछ। भनेपछि के कुन चाहिँ एङ्गलबाट हामी यसमा डराउनु पर्यो त? छ कुनै त्यस्तो? NPL पनि तपाईँले वाञ्छित सीमाभित्र पाउनुहुन्छ है, 4.666%को NPL छ भनेपछि एकदम अब्बल कम्पनी तपाईँसँग छ। अब थप्नको लागि तपाईँ कहाँनिर कुर्ने त अघि मैले भनि नै सकेँ, 1700 पहिलो, 1580 दोस्रो, यही लेभलहरूमा पार्सियली थप्दै जानुहोस्। I think त्योभन्दा तल चाहिँ अब आउँदैन। र बुलसम्मको यात्रा कति? पहिलो मिड टर्ममा 2500, बुलसम्ममा 5000 भनेको छु मैले यसमा टार्गेट। विनसडेको लागि बाई लिस्ट भन्नुहुन्छ। विनसडेको लागि बाई लिस्ट भोलि बिहानको भिडियोमा पनि आउँछ।
र अर्को कुरा, केही वाच लिस्टहरू त मैले बिचमा दिइ नै राखेको छु नि होइन। अब जेबिएलबीको चर्चा पनि गरेँ, त्यसपछि केही वाच लिस्टमा आशा लघुवित्त राखिदिएँ। हाइड्रो पावरमा सपोर्टमा आएका भनेका चाहिँ वाच लिस्ट नै हो नि, सपोर्टमा आयो भने चाहिँ तपाईँले ख्याल गर्ने हो। एमकेएससी सपोर्टमा आयो भनेको छु होइन, पहिलो सपोर्टमा आइसक्यो, यसलाई ख्याल गर्नुहोस् बाईको लागि। झन्डै झन्डै 50 अङ्कको करेक्सन दिएर 396को सपोर्टमा आउनु भनेको यो बुल बजारमा 50 अङ्कको करेक्सन 500को कम्पनीमा ठुलै हो, त्यसरी बुझ्छु म चाहिँ। एएचएल 725को बाई छ, होल्ड गर्ने कि स्टप लस गर्ने भन्नुहुन्छ। 725 तपाईँले त किन यसलाई बेच्न ढिला गर्नुभयो? 725मा किनेर तपाईँलाई कतिचोटि बेच्ने मौका पनि दियो, फेरि पनि अब 684 माथि सस्टेन हुन्जेलसम्म तपाईँ होल्ड गर्नुहोस्, त्यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ तपाईँ स्टप लस गर्नुपर्छ, 600सम्म आउन सक्छ है। त्यसै गरी BHPL, UNHPL, MCHL holder share, BHPL मजाले होल्ड गर्नुहोस् है, बिएचपिएल होल्ड गर्ने। 1:1को राइट सेयरको कुरा पनि छ, बढीमा घट्ने ठाउँ 690 अनि जम्मा 4.5 लाख किता भएको, यसले यो 767लाई ब्रेकआउट दिन सकिरहेको छैन है। तपाईँले तल्लो जोनमा चाहिँ यसको नियर आउँछ भने किनेर राख्ने हो, 725देखि 690को बिचमा किनेर राख्नुभयो हुन्छ है त। अनि सप्लाई कम हो, जम्मा 4.5 लाख किता सप्लाई भएको हो। अस्ति पनि ब्रेकआउट हुने चान्स बढ्दै थियो, फेरि ठ्याक्कै त्यही बेलामा चाहिँ नेप्से घट्ने मुडमा पर्यो र यसमा चाहिँ अलिकति इफेक्ट देखिएको छ। सर राइट सेयरको स्विङ छिटै कहाँ खानलाई किन्नुपर्ने बेस्ट स्टक कुन होला भन्नुहुन्छ। राइट सेयर आउँदै गरेका कम्पनीहरूको लिस्टबाट तपाईँ लिनुपर्नेमा चाहिँ तत्काल आउँदै गरेको पाइपलाइनबाट चाहिँ 1 2 3 मा भएकाहरू हेर्नुहोस्। तर मैले यसरी राइट सेयरको पछि नै लागेर तत्काल आउँदै गरेकाको पछि लाग्नुभन्दा पनि अलि पछि आउने तर मूल्य सस्तो भएकोतिर लाग्नुहोस् भन्ने सुझाव। जस्तो एसएसएचएल छ, सस्तो मूल्य छ होइन, करेक्सन दिइरहेको छ, 240देखि 26सम्म झर्न सक्छ, हेर्नुहोस् यसलाई। 1:1कै कुरा छ यसमा होइन। अनि युएआइएल हेर्नुहोस् तपाईँले 17%को कुरा छ, पिएमएलआई हेर्नुहोस् तपाईँले 17% जतिको कुरा छ। अनि त्यसपछि तपाईँको एसजिआइसीको 25%को कुरा छ, एनआइएल 25%को कुरा छ। अरू मैले भिडियोमा थुप्रै अपडेट त गराएको छु हजुरहरूलाई, पुराना भिडियोमा उल्लेख गरेको छु। एनिवे यस्ता खालका कम्पनी जो तत्काल आउँदैनन् तर निश्चित रूपमा आउँछन् र मूल्य कम भएका छन्, त्यतातिर ध्यान दिने बेला हो भन्ने चाहिँ मलाई लाग्छ है। सर घटेर सपोर्टमा आएको बेस स्टकको वाचलिस्ट दिनु न भन्नुहुन्छ। अब दुई चारवटा त मैले भनि नै सकेँ। समता माइक्रोबाट सपोर्टमा आएको देखिन्छ है। अनि एमकेएससी भयो हाइड्रोबाट, एमइएचएल पनि सायद सपोर्टमा आउँदैछ, 400को सपोर्ट है यसको। अनि पिडिसी पनि हेरौँ कति आयो, बिडिसी पनि पहिलो सपोर्ट ब्रेकडाउन 491 आयो कि बाई गर्दा हुन्छ। त्यसै गरी अब यति भए पुग्छ होला। आइजिआई पनि छ सपोर्टमा है, 680को पहिलो नजिकको सपोर्ट, युएआइएलहरू सपोर्ट फर्स्ट, अनि एचइआई पनि फर्स्ट सपोर्टमा आएको छ, होइन अझै आएको छैन है। लगायतका कम्पनी हेर्नुहोस्, एनआइएलको सपोर्ट कता छ हेरौँ त एकचोटि। एनआइएल 779मा छ, एसआइसिएलको अझै आएको छैन। ल केही वाच पाउनुभयो तपाईँले, त्यहाँ आइसकेका कम्पनीहरूको कुरा गऱ्यौँ। हेलो सर नमस्ते, गुड मर्निङ। हजुरकै वाच लिस्ट अनुसार राधी 355मा, युएनएचपिएल 280, जिएचएल 143, एमसिएचएल 383, एससिएचसी 328मा छ। अब के गर्ने होला, होल्ड कि सेल भन्नुहुन्छ। तपाईँलाई बधाई छ, निकै राम्रो फाइदा बनिसकेको छ हाम्रो वाच लिस्टबाट। राधी केही फन्डामेन्टल्ली स्ट्रङ पनि छ, राधी अलिकति सेलिङ चाहिँ आउन सक्छ, 400सम्म झर्न सक्छ। अब के गर्ने डिसिजन तपाईँले लिने हो होइन, थोरैको लागि बेच्ने र तल कुर्ने कि अथवा केही फरक पर्दैन म होल्ड गर्छु अलि लङ टर्म राख्छु भन्नुहुन्छ भने 500 जतिको टार्गेट बन्न जान्छ। त्यसपछि युएनएचपिएलको कुरा छ, 230मा किन्नु भएको, अहिले 300 झन्डै 100 अङ्कको प्रफिट भएको छ। सपोर्टमा पहिलो दिनमै आइपुगेको छ। पहिलो सपोर्टमा 300 देखि 384 को दोस्रो र तेस्रो सपोर्टमा आउँछ भने किन्ने नै बेला हुन्छ है। त्यति भने मैले यसलाई अब डिसिजन हजुरले लिने हो। त्यसपछि अर्को छ GHL 143 को छ। यसको त धेरै नै बढ्यो, यसमा पनि करेक्सन आउने सम्भावना बढ्यो 229सम्मको है। त्यसपछि यो 229सम्म चाहिँ लगभग छिटै नै आउने देखिन्छ। एकपटक प्रफिट बुक गर्ने कि मित्र यसमा चाहिँ। अनि MCHL भन्नुभयो, MCHL पनि एकपटक प्रफिट बुक गर्ने कि मित्र, 480सम्म झर्ने सम्भावना बढेर गएको छ है। श्वेतगङ्गा 328 को छ, SCHC 468मा छ, पहिलो सपोर्टमा आइसक्यो, 468 नै हो पहिलो सपोर्ट। अनि तपाईँले अब 403सम्म झर्न सक्छ। मैले यसमा चाहिँ प्रफिट बुक गर्दा बेटर हुन्छ भन्छु, तपाईँ ढिला गर्नुभएछ कि 500 पुग्दा त बुक गर्नुपर्छ नि त। SCHC बेचेर तपाईँ MEHL अथवा MKSC तिर सिफ्ट हुनुभयो हुन्छ, झन्डै 100 अङ्कको डिफ्रेन्स छ है, सप्लाई उत्तिकै छ। वरुण बाई 382 छ भन्नुभएको छ। वरुणको 382 को बाई 363सम्म झर्न सक्छ है, 363सम्म झर्न सक्छ, त्यति बेला बाई जोन बन्छ। 382 भनेपछि अलि माथि पर्नुभएछ, ए सरी माथि त हो नि, 382 भनेपछि त 395मा छ। अब यहाँ 363 र 329 का लेभलहरूमा आउँछ भने थप नै राख्ने है। एउटा यस्तै कम्पनी CHL पनि थियो है, हेरौँ यसको मूल्यको अवस्था, यो चाहिँ अझै घटाएको छैन, यो पनि प्रफिट एकचोटि बुक गरेर तल्लो जोन कुर्ने बेलामा रहेछ। 400 पहिलो सपोर्ट, 375 दोस्रो, 360 तेस्रो। आरम्भ चौतारी किन बढ्न सकेको छैन, माइक्रो बढ्दा पनि यो घटेको छ, के गर्दा ठिक हुन्छ भन्नुहुन्छ। आरम्भको पनि अहिले रिपोर्टले चाहिँ थोरै धोका दियो है, रिपोर्टले थोरै धोका दिए पनि अब सपोर्ट नियर आउँदैछ। 1098 पहिलो, 951 दोस्रो, यही सपोर्टहरूमा 50-50 गरेर किन्दा हुन्छ अथवा थप्दा हुन्छ भन्ने लाग्छ। थोरै डिस्ट्रिब्युसन चाहिँ चलिरहेछ। यसको पनि रिपोर्ट अलिकति भने जस्तो आउन नसकेको हो कि जस्तो लाग्छ। आरम्भ चौतारीको लाभांश क्षमता चाहिँ यसको नराम्रो छैन, ठिकै छ। यहाँ हेरौँ है, लिस्ट पनि अघि हामीले निकालेका थियौँ, अलिक डाउन भएको छ है, 1400बाट झन्डै झन्डै 1150 आइसक्यो। अब धेरै ठाउँ झर्ने ठाउँ चाहिँ म देख्दिनँ। बुक भ्यालु यसको न्युजमा यसको डिस्ट्रिब्युटेड प्रफिटको कुरा छ कि यसको वितरण योग्य मुनाफा कति देखिन्छ त? डिस्ट्रिब्युटेबल EPS चाहिँ घटेर आएको 7.24 मात्रै भएको कारणले पनि अलिकति लगानीकर्ताको न्यून आकर्षण देखिएको हो है। NPL 4.44 एकदम NPL घटेको छ, हात्तिनु पर्दैन यसमा। अब धेरै घटेको छ, अझै घट्ने हो भने पनि एउटा सपोर्टबाट थोरै रियाक्सन आउँछ, त्यो रियाक्सनको बेला बेच्नु होला, बेच्ने नै हो भने पनि है। यहाँबाट फेरि एउटा सानो उछाल आउँदाखेरि तपाईँ निस्किनु होला, यदि निस्किने नै हो भने पनि। त्यसै गरी यो डिभिडेन्ड छ नि, यो पाउन के एकचोटि ट्रेडिङ गरेर बाई एन्ड सेल गर्दा हुन्छ कि के हो भन्नु है, क्लियर भन्नुहुन्छ। डिभिडेन्ड लेख्नुहुन्छ फेरि है, डिभिडेन्ड भन्न खोजेको हो कि तपाईँले डिभिडेन्ड पाउनको लागि त बुक क्लोजभन्दा अगाडि तपाईँले किनिराखेको हुनुपर्छ भन्ने चाहिँ जोडेँ मैले कुरा। BPCL RHPL होल कि सेल भन्नुहुन्छ। BPCL राम्रो पर्फर्मेन्स गर्यो पछिल्लो समय होइन, BPCL पर्फर्मेन्स निकै राम्रो रह्यो, 508मा छ। अब चाहिँ तपाईँले करेक्सन खोज्दा हुन्छ है, धेरै बढ्यो हुन त भोल्युम चाहिँ बढाएको छ, नयाँ हाई बनाउनु पनि सक्छ, पुरानो हाईसम्म पुग्न पनि सक्छ। 650 भनेपछि 500मा छ, विचार गरौँ है। यहाँनिर चाहिँ तपाईँको 460सम्मको करेक्सन दिएर बढ्थ्यो भने बेटर हुन्थ्यो, ठाडो बढिरहेछ। यहाँ ब्रेकआउट दियो भने ब्रेकआउटमै लिनुहोस्, होइन भने करेक्सन गर्नुहोस् बिपिसिएलमा, अनि होल्ड गर्नुहोस् अहिलेलाई। अब मार्केट खुल्दाखेरि कस्तो रियाक्सन आउँछ हेरेर मात्रै। अनि आरएचपिएल भने सेल गर्नु पर्ने हो, ढिला गर्नुभयो है। अझै पनि एकपटक प्रफिट बुक गर्नुहोस्, 390 सम्म झर्न सक्छ। सोना एमएचसिएल केकेएससी के गर्दा होला भन्नुहुन्छ। सोना त अब खासै बढेकै छैन, के बेच्नु, घटिसक्यो होइन। एमएचसिएल मैलुङ खुला हो, सरी मलुङ हाइड्रो पावर, यसमा पनि एकचोटि करेक्सन आइरहेछ, अझै आउन सक्छ। प्रफिट छ भने बुक गर्दा राम्रो। अनि त्यसपछि उहाँले सोध्नु भएको छ केकेएससी खानी खोला, यसमा पनि प्रफिट एकचोटि बुक गर्दा राम्रो है। एचआरएल कतिसम्म आउला बाईको लागि सर भन्नुभएको छ। एचआरएल लङ टर्मको लागि सायद तपाईँले बाई गर्ने सोच बनाउनु भएको छ। एचआरएलको कुरा गर्दा तपाईँको 900 सम्म आउन सक्छ पहिलो सपोर्ट, त्यहाँ आयो भने हेरौँला बाईको लागि 900, दोस्रो 800, यहीँ दुईवटा लेभलबाट फर्किन्छ यो भन्ने लाग्छ। अहिले चाहिँ ह्याप्पीली डिस्ट्रिब्युसन भइरहेछ। नमस्कार, एएचपिसी एनएचपिसी एकेपिएल सेल गरौँ कि होल्ड गरौँ भन्नुभएको छ। 15% प्रफिट छ भन्नुहुन्छ। एनएचपिसी एकचोटि प्रफिट बुक गर्दा राम्रो। अनि फेरि जस्तो कस्तो हुन्छ, मानौँ एउटा इक्जाम्पल दिन्छु, यसलाई सबै स्टकहरूमा त्यो तरिकाले सोच्नुहोस्। यहाँ सेल सिग्नल हो, यो बेच्नुभयो, तर तपाईँले बेचेपछि यो बढ्यो, 280 भन्दा माथि बस्यो, विथ भोल्युम इन्क्रिज भयो भने फेरि यहीँ माथि गएर पनि किन्दा केही फरक पर्दैन, तर माथि किनेर माथि नै बेच्नु पनि फाइदा हो। तर तत्काल टेक्निकल्ली चाहिँ सेल सिग्नल आएको छ भने चाहिँ एकचोटि बुक गर्दा राम्रो भन्न खोजेको कारण 220 सम्म झर्न सक्छ। अनि त्यसपछि एनएचपिसी र एकेपिएलको कुरा छ। एनएचपिसी भयो, एकेपिएलको पनि लगभग त्यस्तै देखिन्छ, एकपटक प्रफिट बुक गर्ने कि मित्र। एचआरको राइट सेयर भर्नको लागि कहिलेसम्म किनेको हुनुपर्छ? ए टाइम छ अझै, नातिनुहोस्, छ जति पनि समय है, अझै आएकै छैन, भर्नु बुक क्लोज भएकै छैन। राधीको अहिलेको अवस्था के छ भन्ने यसको कुरा गरिसक्यौँ। बिएचपिएलको राइट सेयर कहिले, यो पनि टाइम लाग्छ अझै है, आउने कुरा हो। आइपिओ आएको 2 वर्षपछि मात्र मिल्ने हो होइन, राइट सेयर आउने भनेर चाहिँ तपाईँको राइट सेयर बढ्ने कुराहरू हुन्छ, बुक क्लोज मितिहरू तय हुन्छ एजिएमबाट होइन, धेरै समय लाग्छ, it will take time. HRL के गरौँ भन्नु भन्छ। एचआरएलको त मैले अब भनि नै हालेँ, के गर्ने त्यो तपाईँको डिसिजन हो, मैले किन्नुहोस् वा बेच्नुहोस् भन्न मिल्दैन, तर सम्भाव्यता के छ भन्न चाहिँ मिल्छ। सम्भाव्यता करेक्सनको छ 900 सम्मको पहिलो, बढीमा 800 सम्मको। एनएचपिसी र एमएलबिएललाई सेल गर्दा हुन्छ। एनएचपिसी सम्बन्धी मेरो धारणा मैले दिइसकेँ। एमएलबिएलको कुरा छ। महालक्ष्मी विकास ब्याङ्कले पनि अलिकति सेल सिग्नल दिएको अवस्था रहेछ, पार्सियली बुक गर्नुहोस्, ठुलो करेक्सनको अपेक्षा गर्नु परेन। 450 पहिलो, 425 र 410 यही तिनवटा लेभलभन्दा तल झर्ने ठाउँ लगभग छैन भन्दा नि हुन्छ। एनटिसी बाइजोन भन्नुहुन्छ, यसको कुरा हामीले गरिसक्यौँ। आरएनएलआई कम बढेको मध्येको लाग्छ मलाई चाहिँ। आरएनएलआई आइएमई लाइफ होइन, बेच्ने भन्दा पनि सपोर्टमा आयो भने किन्नेतर्फ ध्यान दिने कि भन्ने लाग्छ। 540तिर आयो भने थप्ने बारेमा सोच्दा हुन्छ। सर एचएलआई के गर्दा गर्ने, 500मा बाई थियो, प्रफिट बुक गर्न के होल्ड गर्ने भन्नुहुन्छ। एचएलआई 500को बाई भनेपछि तपाईँले माथि पर्नुभयो, 544मा छ, अलिकति करेक्सन जान सक्छ। तपाईँ एकपटक प्रफिट बुक गरेर तल्लो जोन कुर्दा राम्रो हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। सर एचएलआईको कुरा भइसक्यो। सर नमस्ते, एनएमएलबिबिएल लघुवित्त 970मा बाई गरेको धेरै घट्यो, के गर्ने भन्नुहुन्छ। एनएमएलबिबिएल नेरुडे मिरमिरे 870 त सपोर्ट नै हो होइन, त्यसपछि 848, त्यसपछि 800 बढी घट्ने ठाउँ। अब यी सपोर्टहरूमा आयो भने थपेर राख्दा पनि भयो। सबै कुरा राम्रो छ, यसमा वितरण योग्य मुनाफा छैन, लाभांश दिन सक्दैन र एनपिएल अलिकति बेसी छ भनेपछि यो आर्थिक वर्षभन्दा नि अपकमिङ इकोनोमिक इयरमा चाहिँ यसले राम्रो पर्फर्मेन्स गर्छ भन्ने चाहिँ मलाई लागेको छ। सर नमस्कार, केकेएससीको लङ टर्म टार्गेट भन्नुभएको छ। केकेएससी करेक्सन पछि फर्किएपछि कहाँ पुग्ने भन्ने कुरा होला उहाँको चाहिँ।
मैले देखेको म भन्छु, खानी खोला करेक्सन पछि कहाँ पुग्छ त भन्दा 350 पहिलो टार्गेट, त्यसपछि दोस्रोमा चाहिँ 400 हुँदै लङ टर्ममा 500 सम्म पुग्ने चान्स देख्छु मैले चाहिँ। सर PSCL by 450, सिक्लिस by PSCL 450मा किन्नु भएको रहेछ। PSCL अन्तिम दिनमा अलिकति करेक्सन ठुलै भएको छ, ठुलो करेक्सन पछि सपोर्टमा आइपुग्यो। अब 400को नियर त किन्ने नै हो। I think breakdown दिँदैन होला, ब्रेकडाउन दियो भने चाहिँ फेरि यो 370सम्म पनि झर्न सक्छ। तपाईँ यो दुईवटा स्टेपलाई थप्ने स्टेपकै रूपमा 400मा थप्छु, बढी घट्यो भने 300मा झन् धेरै थप्छु भनेर बस्नुभयो भने त्यो बेटर हुनसक्छ। त्यसपछि गएर PSCL को कुरा भयो, सिक्लेसको कुरा गरौँ। सिक्लेस पनि घटी नै रहेको छ, 679सम्म आउन सक्छ। यो चाहिँ तपाईँले 11,35,000 किता भनेपछि एकपटक प्रफिट बुक गर्दा हुन्छ भन्ने लाग्छ तपाईँले यसमा चाहिँ है। त्यसै गरी आइजिआई एमइएचएल होल्ड अर सेल भन्नुभएको छ। आइजिआई एमइएचएलको कुरा छ। आइजिआईको कुरा गर्दाखेरि 692मा चलिरहेको यो स्टक चाहिँ 692मा मैले चाहिँ यसलाई होल्ड नै गर्दा राम्रो हुन्छ र सपोर्टतिर एड गर्दा हुन्छ भन्ने चाहिँ लाग्छ। एमइएचएल कुरा हामीले गरिसक्यौँ। अनि सर नमस्ते, 200 किता आइएमई लाइफ 589को बाई छ आज सर, सर्ट टर्मको लागि 1000सम्म पुग्ला कि नाइ भन्नुभएको छ। लङ टर्ममा 1000 त आइएमई लाइफ मैले त लगभग स्योर देख्छु। युएसएलबीको टार्गेट भन्नुभएको छ। युएसएलबीको टार्गेटको कुरा गर्दाखेरि 1663मा चलिरहेको छ होइन, अनि फर्किने सङ्केत देखाएको छ, होल्ड गर्नुहोस्। अब यसको पनि रिपोर्ट त्यति नराम्रो होइन क्यारे। इपिएस 5, 136को नेटवर्थ, एनपिएल 3, यसको लाभांश क्षमता कति छ त्यो ख्याल गर्नुहोला। एकचोटि युएसएलबीको हामी आफै पनि युएसएलबीलाई हेर्न सक्छौँ। यसको लाभांश क्षमता चाहिँ अलिकति डिस्टर्बेन्स आयो, यसको लागि चाहिँ क्षमा प्रार्थी छु है। यहाँ बसेको ठाउँमा अलिकति डिस्टर्बेन्स आयो, यसको लागि क्षमा प्रार्थी छु। लगभग लगभग जिज्ञासाहरू सक्छु भनेको पनि आज गाह्रो गाह्रो नै पर्यो आज पनि। अब नेपालमा पनि अब यो सबै लामो खास सरले केही लेख्नु भएको रहेछ, मैले पढिनँ ल। सर आजको बाई बुधबार पे गर्न मिल्छ भन्नुहुन्छ, मिल्छ। म्यानुफ्याक्चरबाट शिवम र जिसिआइएलमा कुन लिँदा मेरो आफ्नो एनालाइसिसमा चाहिँ जिसिआइएल ठिक हुन्छ भन्छु, किनभने पहिलो कुरा सस्तो छ, 550 र 530 गरेर लिनुहोस्। अनि अर्को कुरा चाहिँ यसको सप्लाई भनेको 86,79,000 किता मात्रै हो, 26मा लकिङ खुल्ने हो, यो पुलसम्मको लागि चाहिँ ल खुल्दैन भनेर बुझौँ होइन। अनि शिवमको चाहिँ किता एकदम धेरै छ, 5 करोड किता हो होइन, मूल्य अलिकति माथि छ। किन यसरी रोजेको त भन्दा अब सप्लाईले त केही न केही असर त गर्छ नै मार्केटमा। पास्ट हिस्ट्री चाहिँ शिवमको माथि नै छ। शिवम 1600 पुग्दाखेरि जिसिआइएल चाहिँ 500-600मा त बस्दैन पक्कै पनि होइन, 1600 पुगि नै हाल्यो भने शिवम। अब त्यो भनिरहँदाखेरि फन्डामेन्टली चाहिँ शिवम अलिकति राम्रो छ, यति कुरा चाहिँ मैले भन्छु। तर म चाहिँ डिमान्ड एन्ड सप्लाईलाई पनि अलिक ख्याल गर्ने भएको हुनाले चाहिँ जिसिआइएल रोज्छु भन्ने चाहिँ कुरा गरेँ है त। एसएमबी 1882को बाई छ, के गर्ने सर भन्नुभएको छ, यसको कुरा हामीले गरिसक्यौँ। सूर्य ज्योतिलाई के गर्ने भन्नुभएको छ, एसजे 563 राम्रै करेक्सन दियो, धेरै बढेको थियो, 550तिर आयो भने बाईको लागि हेर्नुहोस् र 520 यही लेभलहरूमा बाईको लागि हेर्न सकिन्छ है। प्रफिट बुक गर्न अलिकति लेट गर्नुभयो भन्ने लाग्यो। एनआइसी एसिया लघुवित्त र युएनएलबीको भन्नुभएको छ। एनआइसिएलबिएसएल एनआइसी एसिया लघुवित्त 850मा छ, 800को नियरमा आयो भने बाई गर्नुहोस्, थप्नुहोस्, राख्नुहोस्, राम्रै हुन्छ। त्यसपछि युएनएलबीको कुरा छ। युएनएलबीको कुरा गर्दाखेरि 2245, 2245मा छ, सपोर्ट 2245मा छ, 32 भनेपछि यसको रिपोर्ट राम्रै छ क्यारे होइन। युएनएलबीको युएनएलबी लङ टर्मको लागि त राम्रै देख्छु म होइन, एकदम अब्बल छ यसको रिपोर्ट जहाँसम्म ए गत आर्थिक वर्षको देखायो। यसको लाभ क्षमता राम्रो मध्येको होइन यो कम्पनी त पक्कै पनि। फोर्थ क्वार्टरमा 32 इपिएस, बुक भ्यालु नै 334 छ। होल्ड गर्नुहोस्, लङ टर्ममा राम्रै हुन्छ। यसमा एउटा कुरा ख्याल गर्नुपर्छ, सप्लाई कम भएको 4,46,000 किता मात्रै छ होइन। युनिक नेपालको कुनैसँग मर्जरमा जान्छ कि जाँदैन, कसैले एक्वायर गर्छ कि अथवा यसले कसैलाई एक्वायर गरेर सप्लाई बढ्छ कि, यी कुरा चाहिँ ख्याल गर्नुहोस् र होल्ड गर्दा पनि भयो है। अहिले किन यसरी घटिरहेका छन् यस्तो अलि महँगो खालको लघुवित्त भने 15%को क्याप हटेन, राम्रो लाभांश क्षमता हुँदाहुँदै पनि सोचे जस्तो लाभांश नपाउने भएको कारणले, जस्तो एसएमबी राम्रो हुँदाहुँदै घट्नु, युएनएलबी राम्रो हुँदाहुँदै घट्नु, जेबिएलबीहरूमा राम्रो पर्फर्मेन्स नहुनुको कारण चाहिँ त्यही हो। उसो त समग्र माइक्रो फाइनेन्स नै सुस्ताएको छ, माइक्रो बढ्न थालेपछि यिनीहरू दौडिन्छन्। आरएचपिएलको कुरा गरियो, अपीको कुरा गरियो, त्यसै गरी जेबिबिएल हेरिदिनुहोस् भन्नुभएको छ। अलिकति फन्डामेन्टल चाहिँ नराम्रो भएको, तर सबैभन्दा सस्तो होला जहाँसम्म यो विकास ब्याङ्कमा। किन्नको लागि सोध्नु भएको भने 360 र 345को लेभलमा हेर्नुहोस्। केबिएल एनआइएमबी सेल भन्नुभएको छ। केबिएल राम्रो बढ्यो पछिल्लो समय, सेलिङ आएको छ, पार्सियल्ली सेल गर्नुभयो हुन्छ। लाभांश क्षमता नभएको ब्याङ्क हो, सबैभन्दा सस्तो ब्याङ्क पनि हो। फेरि एनआइएमबीको कुरा हामीले स्टार्टिङमै गरिसक्यौँ। एचइआई आइजिआईको कुरा भइसक्यो, बाई लिस्टमा छ त्यो मेरो अझै पनि बाई गर्दा हुन्छ भन्छु सिचुएसन हेरेर सपोर्ट जोनहरूमा। अपी एसपिपिएलको कुरा भन्नु, अपीको कुरा भयो, एसपिपिएल हेरौँ। एसपिपिएल करेक्सन निसन्देह रूपमा करेक्सनको सङ्केत छ। 393लाई रेस्पेक्ट गर्यो भने गर्यो, वा गरेन भने चाहिँ यो कम्पनी सिधै 350को नियरमा आउन सक्छ है। त्यतातिर हामी बाईको लागि सिचुएसन र इन्ट्री गरौँला। लकिङ खुलिसकेको हो, 1 करोड किता यसको सप्लाई हो। अनि इपिएस माइनसमा छ, 109को नेटवर्थ छ, फन्डामेन्टल राम्रो छैन, दिन सक्ने केही अवस्था होइन। जस्ट फर ट्रेडको लागि सिचुएसन अनुसार इन्ट्री गर्न सकिन्छ। युएसएचएल होल्डर सेल भन्नुहुन्छ, युएसएचएल यसमा पनि अप्पर स्याङ्गे हाइड्रो पावर 4को इपिएस 4को वितरणको मुनाफा, यो थर्ड क्वार्टर हुन्छ, फोर्थ क्वार्टर हेर्नु होला 600सम्म झर्न सक्छ। यसमा तपाईँले यो रेसिस्टेन्स मुनि ब्रेकडाउन हुँदा बित्तिकै सर्ट टर्ममा 600सम्म झर्न सक्छ, तर किता यसको थोरै हो क्यारे, 6,50,000 मात्रै हो। फसी नै हाल्नुभएछ भने पनि तपाईँ तल आयो भने चाहिँ सिचुएसन र रिइन्ट्री गर्नुहोला, थप्नुहोला, निस्किन सकिन्छ। बुलमा फसिँदैन यस्तो स्टकहरूमा। अब बियरिस बजारमा चाहिँ यस्ता स्टकबाट निस्किनुपर्छ, बुल बजारमा चाहिँ तपाईँ कुनै न कुनै बेला फेरि निस्किन पाइहाल्नुहुन्छ। एनएलआइसी र एनआरआइसी 1200 प्लस सपना मात्र हो कि? सपना होइन, एकदम मजाले एनएलआइसी पनि 1200 पुग्छ, तर करेक्सन पछि 900सम्म 800सम्म झर्न पनि सक्छ। अहिले चाहिँ प्रफिट बुक गर्दा बेटर भनेर मैले दुई पहिलो क्यान्डल रेड बन्दा बित्तिकै भनेको थिएँ। एनआरआइसीको पनि घट्न दिनुहोस्, 850तिर चाहिँ पहिलो बाई जोन बन्छ, अनि 800 अनि 750 यो तिनवटा जोनमा थप्ने नै हो। सिएचसिएलको के गर्ने, एकपटक प्रफिट बुक भनेको थिएँ होइन, सिएचसिएलमा गर्दा राम्रो भन्ने कुरा थियो हाम्रो। सिएचसिएल 600सम्म झर्न सक्छ, 582सम्म, 600देखि 582 है झर्ने ठाउँ भनेको यसको। त्यसै गरी अर्को चाहिँ आज भिडियो सबै समेट्दा लामो भयो। एनटिसी भइसक्यो, बिएसपिएल भइसक्यो, यसको बारेमा कुरा भइसक्यो। नमस्कार सर, एसकेबिबिएल भइसक्यो, एमएसएचएल त हजुरको त झरेको झरै गर्यो भन्नुहुन्छ एमएसएचएल। अब यति बढेको स्टकमा टुप्पोमा गएर किन्नेपछि त झरेको झरै गर्ने नै भयो नि। निसन्देह रूपमा म्यानुपुलेसन थियो भनेर त बुझ्नु पर्थ्यो नि त तपाईँले है। 7,48,000 किता सप्लाई भएको, यसमा चाहिँ अब पछिल्लो समय चाहिँ भएको म्यानुपुलेसन नै हो। अब तपाईँले चाहिँ यसमा 800सम्मको गिरावट देख्न सक्नुहुन्छ बढीमा, I think है, त्योसम्म आउन सक्छ। अब माथि फस्नु भएको छ भने फेरि मोमेन्टम सुरु हुँदाखेरि इन्ट्री गर्ने हो, तर एकचोटि थला परेपछि गाह्रो गाह्रो पर्छ। जस्तो एएचएल हेर्नुहोस् न होइन, फेरि माथि गएर जब घट्यो नि डिस्ट्रिब्युसन नै भयो कि यसमा रिबाई गाह्रो गाह्रो छ। तर जुनसुकै स्टक यसरी माथि पुगेर खसेका छन्, गाह्रो गाह्रो भएको छ। BGWT हेर्नुहोस् हैन, अनि त्यसपछि गएर मान्डु नै राम्रो हुँदाहुँदै पनि हेर्नुहोस् एकचोटि त्यसरी गइसकेपछि गाह्रो गाह्रो भएको छ। त्यस कारणले उछाल आएको कम्पनीबाट एकचोटि निस्किन सक्नुपर्छ भन्ने मेरो कुरा हो। HIDCL के गर्ने होला भन्नुहुन्छ। HIDCL को त मैले करेक्सन आयो भने थपेर लङ टर्म राख्दा हुन्छ भन्छु। यसलाई HIDCL लाई 300 तिरसम्म आउन सक्छ। राम्रो फाइदा भएकोले अलिअलि बुक गर्नु पनि भए हुन्छ। 30-40% सम्म बेच्ने, फेरि तल आयो भने थप्ने, 300 र 275 को लेभलमा थप्ने है त। निफ्राको कुरा पनि त्यही नै हो, राम्रो प्रफिट भएकोले 30-40% बेच्ने, पुरै रित्ताउने खालको कम्पनी होइन, 300 र 270-60 को बिचमा थप्ने। प्रभु ब्याङ्क 276 को WSC छ, के गर्ने भन्नुहुन्छ। प्रभु ब्याङ्क निकै राम्रो पर्फर्मेन्स गर्यो होइन, 300 तिरबाट एउटा करेक्सन चाहिँ आउनुपर्ने हो यसमा पनि। 250 60-50 तिर आयो भने थप्ने लङ टर्मको लागि। अनि NIMB को कुरा हामीले गरिसक्यौँ। UNHPL UPCL को कुरा भयो, सायद UPCL बाँकी हो कि। UPCL को 322 मा भनेपछि 300 सम्म झर्न सक्छ। पहिलो सपोर्ट 300, 280 र 260, यही लेभलहरूमा रियाक्सन हेरेर हामी रिइन्ट्री गर्न सक्छौँ। नमस्ते सर, म त हजुरकै हात समाएर यहाँसम्म आएको हो। अब हजुर बजारको यो करेक्सनमा कुन बेच्ने कुन होल्ड गर्ने भनिदिनुहोस् भन्नुभएको छ। CGPL partially बेच्ने, प्रफिट पार्सियली बेच्ने, JBLB hold गर्ने, MLBL मैले सायद भनिसकेँ, MKSC भनिसकेँ, UNHPL भनियो, SSHL भनियो, PSCL भनियो, ग्लोबल IME bank बाँकी छ, AKPL भनियो। GBIM पनि एकपटक प्रफिट बुक गर्ने, 260 तिर थप्ने गर्दा राम्रो होइन। GBL को कुरा के गर्ने, GBL भन्नुभएको छ। GBL correction जान सक्ने सम्भावना बढ्यो, प्रफिट हुनेले एकचोटि लिने कि। हवस् त, यो भिडियोका सम्पूर्ण कमेन्टहरू जोडेको छु। नेक्स्ट भिडियोमा फेरि भेट्छौँ। दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।